39 नम्बर समष्टि अन्तर्गत मन्सोङ मङ्गरजुङमा स्थानीय श्री महाकालेश्वर मन्दिर प्राङ्गणमा गत 11 मार्चदेखि 9 दिवसीय श्रीमदभागवत महापुराण अनुष्ठान सञ्चालन भइरहेको छ। श्री महाकालेश्वर सेवालय धाम वेलफेयर सोसाइटी मगरजुङ मन्सोङको आयोजनामा सञ्चालन भइरहेको यस महापुराणको समापन आगामी 19 मार्चको दिन सम्पन्न हुनेछ। यस 9 दिवसीय धार्मिक अनुष्ठानमा मुख्य कथावाचक पण्डित घनश्याम खनाल रहेका छन् भने उपव्यासको रूपमा पण्डित रूपनारायण तिमसिना रहेका छन्। 11 मार्च महापुराणको स्थापना गरिएपछि 12 मार्चका दिन धाम परिसरबाट एउटा भव्य कलश यात्रा निकालिएको थियो। स्थानीय कृष्ण पराजुलीको अगुवाईमा निकालिएको उक्त कलश शोभायात्रा स्थानीय भोटे खोलामा जलभरी महापुराण स्थलमा आएर समाप्त भएको थियो। उल्लेखनीय छ, बितेको केही समयदेखि श्री महाकालेश्वर मन्दिरलाई नयाँ कलेवरमा स्थापित गर्नका निम्ति मन्दिरको पुनर्निर्माण अहिले भइरहेको छ। यसै क्रममा यस महापुराणलाई केन्द्र गरी मन्दिरका संस्थापक स्वर्गीय शेरबहादुर गुरुङ अर्थात् साधु बाजेका ज्येष्ठ पुत्र विजय गुरुङ अनि उनको परिवारले निर्माणाधीन मन्दिरको निम्ति लाखौँ रुपियाँ मूल्य बराबरको गजुर मन्दिर निर्माण समितिलाई भेट गर्दै उक्त गजुर कमिटीलाई हस्तान्तरण गरेका छन्। यस हस्तान्तरण कार्यक्रममा उपव्यास पण्डित रूपनारायण तिमसिना, कृष्ण पराजुली, नयनसिंह गुरुङ, दिपेन गुरुङ लगायत मन्दिर कमिटीका अन्य सदस्यहरूको उपस्थिति रहेको थियो भने कमिटीका एक वरिष्ठ सदस्य कमल गुरुङले एउटा विज्ञप्तिद्वारा जानकारी गराएका छन्। यस 9 दिवसीय धार्मिक अनुष्ठानबारे महापुराण आयोजक समितिका प्रवक्ता दिपेन गुरुङले अधिक जानकारी दिएका छन्।
बढ्नेछौँ। यो शोभायात्रा हाम्रो। बोल भक्तवत्सल भगवान को।
झन्डा खोइ झन्डा।
ल दुईटा मात्र छ त झन्डा बोक्ने त।
झन्डा खोइ अरे।
ऊ आलोको बिचारा।